के तपाईँ आफ्नो जीवनलाई अघि बढाउन सफल भइराख्नु भएको छ? के तपाईँ जीवनका चरणहरूमा अघि बढिरहनु भएको छ? तपाईँ अघि बढ्नलाई के कुराले रोकिराखेको छ? कुन कुराले तपाईँलाई अल्झाइराखेको छ, बाँधिराखेको छ? के जीवनमा यस्ता प्रश्नहरूको बारेमा कहिले चिन्तन गर्नुभएको छ? सायद यो विपत्तिको समयमा हामीलाई यस्ता प्रश्नहरूको बारेमा सोच्ने, विचार गर्ने सामर्थ्यता हामीसँग छैन होला। तर यो सङ्कट सधैँभरि रहँदैन। एक दिन यसको अन्त अवश्य हुनेछ। यसको अन्तको प्रतीक्षामा रहिरहँदा यी प्रश्नहरूलाई मनन गर्ने समय हामीसँग प्रशस्तै छ। सबै मानिसहरूको जीवन एकै नास एकै रूपले चलेको हुन्न। कुनै मानिसको जीवन धेरै राम्रो सुविधा सम्पन्न हुन सक्छ। यसका लागि विभिन्न तत्त्वहरूले काम गरेको हुन सक्छ या भएको हुन सक्छ। कुनै मानिसहरूको जीवनमा चाहिँ कमजोर प्रगतिका अवस्थाहरूद्वारा गुज्रिन परेको हुन सक्छ। मानिसका जीवन असमानताले विभाजित छन्। कति अवस्थामा असमानताको वातावरणले प्रभाव परेको हुन सक्छ, कति अवस्थामा असमानतामा पारिएको हुन सक्दछ, परेको हुन सक्दछ। मानिसको जीवन सुविधा सम्पन्न भएर जिउनका लागि व्यक्तिको घर, परिवार, शिक्षा, ज्ञान, सिप, सोच, विचार अनि कुनै हदसम्म भाग्य र परिश्रम आदिले त्यो वातावरणलाई निर्धारण गरेको हुँदछ, जसलाई अहिलेको भाषामा भन्नुपर्दा सफल व्यक्ति भन्नुपर्ने हुन्छ। हुन त सफल केलाई भन्ने अनि केलाई असफल भन्ने त्यो छुट्टै पाटो हो, तर यहाँ जीवन जिउनका लागि चाहिने आधारभूत कुराहरूको दृष्टिकोणबाट लिइएको तर्क हो। जीवन जिउनका लागि मात्रै होइन, तर सुधारोन्मुख असल र सफल जिउनका लागि आवश्यक पर्ने जिम्मेवार कुराहरू हुन्, जसले हाम्रो जीवनलाई अर्थ दिँदछ। जीवनमा तपाईँ केही गर्न खोजिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ अनि प्रयासहरू गर्दा गर्दै पनि उचित बाटो भेट्न सक्नुभएको छैन। यदि तपाईँको जीवन केही गरी पनि अगाडि बढिरहेको छैन भने त्यसमा केही समस्या छ भन्ने जान्नुपर्ने हुन्छ। यस्तो अवस्थामा धेरै मानिसहरूलाई समस्या छ भनेर स्वीकार गरी लिन पनि कठिन पर्दछ। यसलाई प्रतिवाद गरिएको अवस्था वा इन्कार गरिएको अवस्था, अर्को शब्दमा भन्नुपर्दा व्यवस्थाको अवस्था भनेर बुझ्नुपर्ने हुन्छ। पूर्वीय दर्शन र सोच अनुसार मानिस चमत्कार, भाग्य, स्वतः रूपमा कुराहरू हुन आउँछ भन्ने विश्वास राख्दछ। नेपालमा रहेका चाहे त्यो जुनसुकै धर्ममा आस्था राख्ने किन नहोस्, यो प्रवृत्ति पूर्वीय समाजहरूमा सजिलै देख्न सकिन्छ। यो अवस्था समाजमा सूक्ष्म रूपले लुप्त भई बसेको हुनाले जीवन जिउने र गर्ने क्रियाहरूबाट प्रदर्शन हुँदछ। त्यसको जड निकै गहिरोसम्म भएको हुनाले मानिसका जीवनमा यसले केही हदसम्म व्यक्तिको सोच, विचार, उसले गर्ने क्रियाकलापबाट त्यसको असरहरूको रूपमा देखा पर्दछ। व्यक्ति आफैले केही नगरी यी कुराहरूमा आस्था, भरोसा र विश्वास राखेर मात्रै मानिस जिराख्दा जब कुनै पनि परिवर्तनका सङ्केतहरू देखिँदैन, तब मानिसमा हताश, निराश र उदास भएको अवस्था हाम्रो समाजमा प्रशस्त उदाहरणहरू पाइन्छ। पूर्वीय दर्शन र सोच आफैमा नकारात्मक कुराहरू मात्र छैन।
यसमा धेरै असल र राम्रा पक्षहरू छन् जसलाई हामीले उचित रूपले प्रयोग गर्न असमर्थ भएका छौँ, जुन दुःखद छ। धेरैजसो मानिस नजानिदो प्रकारले अलौकिक रूपमा केही हुन आउनेछ भन्ने विश्वासमा जिउने गरेको हुन्छ। यो यति सूक्ष्म हुन्छ कि मानिसले चालै नपाए त्यो कुरा गरिरहेका हुन्छन्। त्यसमा हाम्रा ससाना बानी परेको हुन्छ जसले हाम्रो जीवनलाई नियन्त्रण गरिरहेको हुन्छ, जसमध्ये भाग्यवाद एउटा हो। भाग्यवाद भनेको भोलि वा आउँदो दिनहरूमा भविष्यमा स्वतः रूपमा अटोमेटिक बिना मेहनत, बिना परिश्रम, कुनै स्रोत साधनको परिचालन नगरी म मेरो लागि केही न केही असल कुराहरू हुन आउँछ भन्ने विश्वास, सोच वा जीवन जिउने तरिका भनेर बुझ्नुपर्ने हुन्छ। भाग्यले साथ दिए मेरो जीवनमा उन्नति हुन्छ भन्ने सोच भएको हुँदा व्यक्तिले धेरै असल समय र प्रतिफल प्राप्त गर्ने अवसरहरू गुमाइरहेको हुन्छ। भाग्यवादले मानिसलाई सोच्ने क्षमतामा कमजोर पारिदिन्छ, उसलाई अल्छे बनाइदिन्छ, समयको नाश गरिदिन्छ, आफ्नो ज्ञान, सिप, विवेकको प्रयोगमा प्रभावकारिता क्षय हुँदै जान्छ। भाग्यवाद मानिसमा यति गहिरोसँग जोडिएको छ, व्यक्तिले आफ्नो जीवनमा चमत्कार वा म्याजिकको अवस्थालाई पर्खिबसेको हुँदछ, तर उसलाई जादु हुनलाई पनि पहिले नै कुनै स्रोत, साधन र पूर्व तयारी चाहिन्छ भन्ने याद नहुन सक्दछ। यो एक प्रकारको विश्वास हो, तर यथार्थमा यो पूर्ण सत्य हुन सक्दैन। मानिसको जीवन भाग्यवादको जादुबाट चल्न सम्भव छैन। यदि हुन्छ भने त्यो कल्पना मात्रै हुन जाँदछ। यदि कहीँ कतै यदाकदा हुनु त्यो संयोग मात्रै हो। यदि तपाईँको जीवन यी माथि भनेका जस्ता छन् भने आफै एकपल्ट सोच्नुहोस्। जीवनको कुनै अवस्थामा यदि तपाईँ अल्झिरहनु भएको छ भने, अगाडि बढ्न सकिरहेको छैन भने त्यहाँ केही समस्या छ भन्ने थाहा गर्नुहोस्। त्यो समस्या तपाईँको आफ्नै हुन सक्छ वा त्यो बाहिरबाट आएको हुन सक्छ, या त तपाईँको परिवेशमा त्यो रहेको हुन सक्छ। जब तपाईँ समस्यालाई स्वीकार गर्न तयार हुनुहुनेछ तब तपाईँको लागि नयाँ ढोका खुलिनेछ, अवसरहरूको लक्षण देखा पर्न लाग्दछ। तर यदि तपाईँले प्रतिरक्षात्मक रूपमा खेल खेलिरहनु भएको छ भने तपाईँको समयको नाश भइरहेको छ भनेर जान्नुहोस्। या त तपाईँ फर्केर अघिको समयलाई केही बेर पुनः नियालेर हेर्नुहोस्। अनि यदि तपाईँ अहिलेकै अवस्थामा हुनुहुन्छ भने अब तपाईँभित्र निराश उदासका पत्रहरूको थाक लागेर जमेको पाउनुहुनेछ, जसले तपाईँलाई गलाइदिँदछ, केही गर्न नसक्ने अशक्त बनाइदिँदछ। तर यति हुँदाहुँदै पनि मानिसको असल पक्ष चाहिँ उसको आत्मबल निकै बलवान छ। त्यो तपाईँ र मैले सोचेको भन्दा पनि शक्तिशाली छ। केही सोच र गर्ने क्रियाकलापहरूको परिमार्जनद्वारा तपाईँमा रहेको सम्भावनालाई पुनर्जागृत गराउन सकिन्छ। त्यसका केही कदमहरू विचार गर्नुहोस्। आफैमा विश्वास गर्नुहोस्। समस्या छ भने स्वीकार गर्नुहोस्। समस्या केही छैन भने सबै ठिक छ भनेर बहाना नबनाउनुहोस्। समस्याको उत्पत्ति कहाँ छ पत्ता लगाउनुहोस्। त्यसका कारणहरू पत्ता लगाउनुहोस्। समस्या समाधान गर्नका लागि के के साधनहरू, उपायहरू चाहिन्छ खोजी गर्नुहोस्। आफैले समाधान गर्न सकिन्न भने तपाईँलाई अन्य कसले सहायता गर्न सक्छ, त्यस्तो व्यक्तिहरूको सहयोग माग्नुहोस्। निश्चय पनि यी कदमहरू अपनाउनु भएपछि तपाईँ आफ्नो समस्याप्रति चेतनशील, चनाखो हुनुहुनेछ र त्यसले तपाईँको बाटोमा तपाईँलाई एक कदम अगाडि बढाउन सहायता गर्नेछ।